皆さん、こんにちは。皆さんお元気でございますか？じゃあ最近ネパールでは JF2 のテストがなってるんですね。じゃあ JF2 のテストはどうなっていますか？皆さん頑張っていますか？じゃあもし何かわからないことがあったら、そのことの写真を撮ってコメントにしてください。このコメントの答えは俺が説明するから、みんなにこのように、もし何かわからないことだったら、どんなことでだってもコメントに写真をお願いします。ल जब हामी जाउँ चाहिँ, ल हामी फेरि आज नयाँ जेएफटी को हाम्रो पेपर आइसकेको छ। अब त्यसमा चाहिँ मक टेस्ट गर्न चाहिँ तिर लागौँ है। अब हाम्रो चाहिँ टाइम खासै धेरै छैन, अहिले अबबाट नै अब गामबाती चाहिँ गर्नु पर्यो। एउटा एउटा कुराहरू चाहिँ बुझेर हामीले N4 लेभलको हो छिटो छिटो गरेर चाहिँ जापान जाने तरिकाले चाहिँ राम्ररी प्र्याक्टिस गरौँ। ल स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्ट छ। ल हेर्नु त, सुरुमा के छ हाम्रो चित्र हेरेर चाहिँ हाम्रो यसलाई के भन्छ त्यो चित्र हेरेर चित्रको एन्सर दिने हो किन। हेर्नु त यहाँ के को चित्र छ? बाँदरको चित्र छ हो किन। बाँदरलाई जापानिजमा के भन्छ? हेर्नु त, एउटा पान्दा छ, एउटा उसागी छ, एउटा सारू। बाँदरलाई चाहिँ के भन्छ हाम्रो? पान्डा भनेको पान्डा भइहाल्यो, उसागी भनेको ऱ्याबिट है, खरायो, अनि सारू भनेको चाहिँ हाम्रो बाँदर हुन्छ। त्यही भएर के भयो राइट एन्सर सारू। चुगी वा कोरे वा दोको नो कोक्की देशका, यो चाहिँ कहाँको हो यो? हेर्नु त, यो फ्ल्याग चाहिँ कहाँको हो? ल फ्ल्याग चाहिँ हाम्रो दोइचु भनेको जर्मनी, ओसुतोरारिया भनेको अस्ट्रेलिया, अनि न्युजिल्यान्ड भनेको न्युजिल्यान्ड। कहाँको हो यो? यो चाहिँ हाम्रो अस्ट्रेलियाको हो है। अस्ट्रेलियाको भइसकेपछि के हुने भयो भने त ओसुतोरारिया। चुकी जाउँ। ल यो त जापानको एकदम प्रसिद्ध यो गेम भन्ने कि अब के भन्ने, त्यो गेम टाइपकै भनौँ न त। ल जापानको फेमस है, यो जान्ने नभए भने चाहिँ अब जापानको सपना पनि नदेखे हुन्छ। के हो यो? सुमौ, कुस्ती, कुस्ती हो कि होइन? कुस्तीलाई के भन्छ जापानिज भाषामा? सुमौ है। अन्त अप्सन सबै उस्तै उस्तै मिल्ने दिएर एउटा सुमौ छ, अनि सुमो छ, अनि सुमौ। हाम्रो राइट चाहिँ सुमौ मात्रै हुन्छ है। फर्स्ट नम्बरको चाहिँ राइट एन्सर। ल अनि अन्त के गरिरहेको छ यहाँ चाहिँ? पियानो चाहिँ बजाइरहेको छ। पियानो बजाउनु, पियानोलाई चाहिँ के भन्छ हाम्रो? पियानो नै भयो। अनि बजाउनुले के भन्छ? आकेमा। अन्त एउटा पियानो हो आगेमास भनेको के हो? दिनु। आगेमास भनेको के हो? पियानो दिनु, दिनु हो र होइन। अनि अर्को पियानो हो हिकिमास भनेको पियानो बजाउनु है। यस्तो हाम्रो गाक्कीहरू मतलब इन्स्ट्रुमेन्टहरू, गाक्की भनेको इन्स्ट्रुमेन्ट, इन्स्ट्रुमेन्टहरू बजाउने बेलामा जहिले पनि के हुन्छ हाम्रो? हिकिमास हुन्छ है। गीता हो हिकिमास, गिटार बजाउनु भयो, यो चाहिँ पियानो भयो, त्यही भएर पियानो हो हिकिमास हुने भयो। ल अनि अर्कोमा हेर्नु त के भइरह यहाँ? हाँसेछ कि रोछ कि के भएर मिलाइरहेको। सुरुमा नारीमास, नारीमास भनेको हुनु, नाकीमास भनेको रुनु, नाओसीमास भनेको मर्मत गर्नु। के गरिरह? रोइरहेछ भनेपछि के हुने भयो? हो right answer is this one is right answer, नाकीमास। ल अनि अर्को हेर्नु त केक्कोन सिमास विवाह गर्नु, केगाओ सिमास भनेको दुर्घटना हुनु, केही हुनु, केङखाओ सिमास भनेको झगडा गर्नु। होइन त यो मान्छेको के भइरह? केही यहाँ चाहिँ एक्सिडेन्ट भएर केही दुर्घटना भएर चाहिँ केही चोटपटक लागिरहेछ। चोटपटक लाग्नुलाई के भन्ने अरे हामीले? केगाओ सिमास भनेपछि के हुने भयो भने त चोटपटक लाग्नु चाहिँ केगाओ सिमास। ल अनि चुकिन हो के गरिरहन् मान्छेहरू? बसिरहेका छन् दुईजना। हेर्नु त एउटा उता केटा केटी बसेछ, यता केटा बसिरहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला नि, दुईजनाले बसेर गफ हानिरहेछन्। भनेपछि हाम्रो कुन हुने भयो? सुवारी मास बस्नु, ओकोरी मास रिसाउनु, अनि ताची मास भनेको चाहिँ उभिनु। के गरिरहन् यिनीहरूले चाहिँ? लभ पर्न ला होला, त्यो भएर बसेर कुरा गरिरहन् नि त, भनेपछि बस्नु सुवारी मास। चुकी जाउँ हाम्रो। ल के हो यो त? घरमा अहिले त यसको मौसम छैन है। यो चाहिँ के हो? बन्दागोपी। बन्दागोपीलाई इङ्ग्लिसमा के भन्छ? क्याबेज। अनि जापानिजमा के भन्छ? त्यही कुरालाई चाहिँ हाम्रो काताकानामा भनिन्छ हो किन जापानिजमा भन्दा। भनेपछि के हुने भयो? क्याबेचु है, क्याबेचु हुन्छ। अनि बानाना लेखेको छ सुरुमा, बानाना भनेको चाहिँ हाम्रो बनाना, बनाना भनेको केरा। अनि अर्को क्युरी, क्युरी भनेको चाहिँ काँक्रो है। अहिले हाम्रो फेमस गीत छ नि त, मकैबारी दराम दराम हरियो काँक्रा कराम कराम भन्ने है, त्यो क्युरी भनेको चाहिँ त्यही है। ल अनि अर्को यो चाहिँ हाम्रो कुन हो? कुदामोनो के हो? वाटरमिलन। के भन्छ होला? अन्त सुरुमा के छ? सुइका, सुइका भनेको चाहिँ वाटरमिलन है। अनि अर्को बनाना भनेको त के भयो? केरा। अनि अर्को बुदौ, बुदौ भनेको चाहिँ अङ्गुर है। यो चाहिँ हाम्रो वाटरमिलन हो। भइसक्यो के हुने भयो? सुइका भनेको चाहिँ वाटरमिलन। चुकी मास हो। होइन त कपडा के गरिरह? फुकालिरहेछ, कपडा शरीरमा छैन भनेपछि फुकाल्ने।
कपडा फुकाल्नुलाई के भन्छ हाम्रो? फुकु हो, नुगिमास भन्छ कि होइन त खाबुरीमास हुन्छ कि किरिमास होइन त? फुकुको खान्छ है यो फुकु हो नुगिमास। नुगिमास भनेको खोल्नु, छोडाउनु, फुकाल्नु हो किन? खाबुरीमास भनेको लगाउने, के लगाउने? कुनै पनि कुराहरू टाउकोमा लगाउने कुराहरूलाई चाहिँ हामीले खाबुरीमास भनिन्छ है। टाउकोमा जस्तै टोपीहरू तिनलाई चाहिँ खाबुरीमास। किरिमास भनेको काट्नु, के लगाएको छैन फुकालेको छ भनेपछि नुगिमास है। अनि चुकी छ हाम्रो तल दिएको खान्जी चाहिँ हाम्रो खान्जीको मिनिङ के हो त? हो त्यो मिनिङहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ। ल होइन त के छ यहाँ? सेन्स्युनो मोकुयोबी खाजोकुतो रेउको इकिमासिता भनेको अघिल्लो हप्ताको मोकुयोबी भनेको बुधबार, खाजोकुतो भनेको फ्यामिलीसँग, रेउको भनेको घुम्नका लागि ट्राभल ट्रिपको लागि चाहिँ गएँ भनेपछि के हुन्छ हाम्रो होइन त? सेन्स्यु भनेको अघिल्लो हप्ता होइन त। सुरुमाको कोन्स्यु छ, कोन्स्युको खान्जी होइन त इमाको र स्युको छ भनेको अहिलेको हप्ता भनेको हाम्रो कोन्स्यु भयो। अनि त्यसपछि किमासको खान्जी हो किन यो किमासको अनि स्युखानको स्यु, किमास भनेको आउनु, स्युखान भनेको चाहिँ हाम्रो आउने हप्ता हो, राई स्यु भयो। अनि लास्टमा सेन्सेको सेन, सेनको मिनिङ के अरे? अगाडि, साकी हो किन हो भनेपछि सेन्स्यु कुन हुने भयो? यो चाहिँ हाम्रो सेन्स्यु हुने भयो है। यस्तै गरेर अर्को पार्ट छ हाम्रो होइन त कन्भर्सेसन एन्ड एक्सप्रेसन भन्ने पार्ट भयो है। ल यसमा चाहिँ हाम्रो एक्सप्रेसनवाला पार्टहरू यो खाली ठाउँमा चाहिँ भर्नुपर्ने हुन्छ है। अन्त के लेखेको सुरुमा चाहिँ मायुमी सान भनेको चाहिँ अब सान आइसकेपछि कुनै पनि मान्छेको नाम भयो, मायुमी सान भनेको नाम भयो है, कसैको कोही मान्छेको नाम भयो। अनि के खान्छ यो होइन त ओतो उतो सान है। ओतो उतो सान भनेको चाहिँ अरूको भाइ भन्ने बेलामा चाहिँ हामीले ओतो उतोको पछाडि सान लगाइन्छ। आफ्नो मात्रै भनेको भए चाहिँ ओतो उतो मात्रै हुन्थ्यो, अरूको मान्छेको भयो त्यही भएर चाहिँ सान लगायो है। इमासका भनेर लगायो। अनि ए फुतारी इमास देमो, यो चाहिँ के भयो? उसले चाहिँ आफूले भनिरहेछ, यो चाहिँ हाम्रो के को खान्जी होला भने त बहिनी है। बहिनीलाई के भन्छ? इमौतो, इमौतो डट डट हितोरिमो इमासेन। के हुन्छ होला? मायुमी सान के हुन्छ होला? वा हुन्छ कि के हुन्छ यहाँ? मायुमी सान वा के ओतो उतो सान गा इमासका भनेर हुने भयो किन? अनि ए फुतारी इमास एउटा वा हुने भयो, एउटा गा हुने भयो, अनि अर्को के हुने भयो? ए फुतारी इमास दुईजना छ, तर देमो इमौतो वा हितोरिमो इमासेन है। बहिनी चाहिँ एउटा पनि छैन, ख्याल गर्ने है। अनि त्यस्तै चाहिँ अर्को ओइसी मोनो डट डट नि रेस्टोराने इकिमास्यो, यो हामी लेसन 7 मा पढेको कुरा हो यो होइन त। ओइसी मोनो भनेको स्वादिष्ट खानेकुरा अथवा कुराहरू डट डटको लागि रेस्टुरेन्टतिर जाउँ खानको लागि भन्ने बेला हामीले के लेसन 7 मा है, लेसन मिन्नानो निहङ्गोको लेसन 7 को कुरा हो यो। ताबेनी हुन्छ है, ताबेरु भनेको खानु नि, खानको लागि भन्ने बेला हामीले मास हटाएर मासको सट्टामा नि इकिमास किमास खाएरिमास भन्ने पढेको छ हो, त्यो भयो है। अनि त्यस्तै अर्को होइन त 18 मा छ हाम्रो किनौनो एइगा वा डट डट ए इगा देसिता भनेको हिजोको मुभी चाहिँ डट डट मुभी थियो है। एइगा देसिता भनेको यहाँ हाम्रो के भयो? नाउनसँग देसिता भनेको पास्ट भयो कि पास्ट फर्ममा चाहिँ नाउनसँग देसिता लगाइन्छ भनेको। अब हामीले चाहिँ यहाँ अलरेडी पास्ट टेन्समा गइसक्यो भनेपछि हामीले यहाँ चाहिँ नर्मल फर्मै राख्नु पर्यो होइन त। ओमोसिरो छ, एउटा ओमोसिरो खात्ता छ, एउटा ओमोसिरो, यो ओमोसिरो भन्ने त मिनिङै भएन हो किन? ओमोसिरो भनेको इन्ट्रेस्टिङ भयो, अनि ओमोसिरो खात्ता भनेको इन्ट्रेस्टिङ थियो है। यहाँ चाहिँ के हुन्छ होला? हिजोको मुभी चाहिँ इन्ट्रेस्टिङ थियो, मुभी थियो हुन्छ कि इन्ट्रेस्टिङ मुभी थियो हुन्छ हो। मान्छे सबै झुक्किने, किन पनि आयो, किन आइसकेपछि के हुन्छ हाम्रो भनेको खात्ता भनेर पढेको थियौँ, तर यहाँ चाहिँ किन खात्ता हुँदैन? किन हुँदैन खात्ता भन्दा यहाँ चाहिँ हामीले यी एडजेक्टिभलाई पास्टमा लग्नु पर्ने छैन, यहाँ चाहिँ अलरेडी पास्टमा गइसकेछ, नाउन चाहिँ पास्टमा गएको छ होइन त। एइगा देसिता भन्ने यहाँ चाहिँ रमाइलो मुभी थियो मात्रै भन्नुपर्ने हुन्छ। त्यही भएर के हुने भयो? ओमोसिरो खात्ता नभएर ओमोसिरोई, यो चाहिँ इचिबान चिउई गर्ने तेन है हाम्रो यो पोइन्ट चाहिँ एकदम यो धेरै झुक्किने चाहिँ। अनि अर्को छ गोगो वा बुम्पोनो त्यस्तो देशने डट डट सिमासका भनेर छ। दिउँसो चाहिँ के बुम्पो भनेको हो ग्रामर है, ग्रामरको टेस्ट छ है भनेर भने अनि सिमासका गर्नुहुन्छ भने अनि सेन्ज्यु बाङ्गो दे सिमास है, सेन्ज्यु गौस्यादे सिमास भनेको यो सेन्ज्यु भन्ने नम्बरको त्यो एरियामा गएर गरिन्छ। के हुन्छ होला? इकुचुदे सिमास हुन्छ कि दोकोदे हुन्छ कि कहाँ हुन्छ भन्दा यहाँबाट हुन्छ भनेर ठाउँको नाम दियो नि त, दिएपछि के हुने भयो? दोकोदे भनेर हुने भयो है। चुगी किमास हो। ल अर्को हेर्नु त डट डट तानाका सानो हेवा कोको देशका तानाका सानको रुम चाहिँ यहाँ हो भनेर सोध्यो। हाइ सौदेश यही नै हो भनेर भनिन्छ। यहाँ हेर्नु त दौजो भनेको कृपया, आरिगातो भनेको धन्यवाद, अनि सुमिमासेन भनेको सुन्नुहोस् न, एक्सक्युज मी। अब के हुन्छ होला? दौजो कृपया यहाँ हो र भनेर सोधिन्छ र सोधिँदैन नि त, कृपया यहाँ आउनुहोस् भनिन्छ र भनिँदैन नि त। सुन्नुहोस् न तानाका सानको रुम कहाँ होला भनेर सोधिन्छ। भनेपछि सुन्नुहोस् न, एक्सक्युज मी भन्नु पर्यो। भन्दा के हुने भयो? हो के भयो? सुमिमासेन। ल चुकी जाउँ। दोरे डट होटेरु देशका कुन होटेल हो? आसोकोनी तखाई ताते मोनोनो डट डट आरिमास ने आनो ताते मोनोनो उसिरोनी आरिमास। ल के हुन्छ होला? दोरे डट डट होटेरु देशका कुन चाहिँ होटेल हो भन्ने बेला हामीले पोइन्ट गर्नुपर्ने हुन्छ। पोइन्ट गर्ने बेला जहिले पनि के त होटेललाई पोइन्ट गरिरहेछ, होटेल चिनाउन खोजिएछ भनेपछि कुन पार्टिकल हुने भयो? गा है। जहिले पनि कुनै पनि कुरालाई पोइन्ट गरिएछ, चिनाउन खोजिएछ भने त्यस्तो बेलामा हामीले गा पार्टिकल। दोरेगा होटेरु देशका कुन चाहिँ होटेल हो? अनि आसोकोनी तखाई ताते मोनोनो डट डट आरिमास ने भने ऊ त्यहाँ के ठुलो ताते मोनो आरिमासको अगाडि पार्टिकल के लाग्छ अरे? हामीले इमास र आरिमास लेसन 10 मा पढेको हो, गा पार्टिकल छ है। ऊ त्यहाँ ठुलो ताते मोनो गा आरिमास है, यहाँ पनि हाम्रो गा पार्टिकल लाग्ने भयो। आनो ताते मोनो नो के हुने भयो? उसिरोनी आरिमास, त्यो ताते मोनोको पछाडि छ भनेपछि के हुने भयो? हाम्रो वा हुन्छ कि गा हुने भयो? गा हुने भयो है। आनो ताते मोनो नो उसिरोनी आरिमास है, राइट चाहिँ हाम्रो गा गा र नहुने भयो। फेरि अर्कोमा जाउँ। होइन त इरासैमासे तेन इन है। तेन इन भनेको के अरे? पसलको मान्छे। पसलको मान्छेले के भनेछ? इरासैमासे भन्छ, welcome स्वागत छ। अनि मारीले के भन्छ? हामबागाओ कुदासाई भनेको हामबर्गर, बर्गर चाहिँ दिनुहोस् भनेर भन्छ है। अनि आनातावा दद ताबेमासका भनेर चाहिँ उसले अर्को साथीलाई सोध्यो नि त, मारी किमु दुईटा साथी चाहिँ भएर गएका छन्, अनि एउटा तेनिन भनेको त पसलको मान्छे भयो। अब मारीले चाहिँ हामबर्गर दिनुहोस् भनेर भन्छ। अनि मारीले फेरि साथीलाई सोध्छ आनातावा डट ताबेमासका तँ चाहिँ के खान्छस्, कति खान्छस् भनेर सोधेको छ। अनि किमुले एन्सर के दियो? बोकुवा फुताचुदे यी देश भनेको मलाई चाहिँ दुईवटा भए हुन्छ भनेपछि यहाँ के होला? कति खान्छस् भनेर सोधेपछि बल्ल हामीले दुईवटा खान्छु भन्छ। भनेपछि के हुने भयो? दुईवटा। फुताचु भनेको दुईवटा भनेको हो किन? फुताचु भनेपछि एन्सर क्वेसन केमा आउनु पर्यो? हितोचु फुताचु भन्ने बेलामा क्वेसन के हुन्छ? जहिले पनि इकुचु। इकुचु भन्दा एन्सर हाम्रो हितोचु फुताचु मिचु हुन्छ किन? अब तल हेर्नु हेर्नु त, एउटा इकुचु छ, एउटा इकुरा छ, एउटा नानी छ। इकुचु भनेको कतिवटा, इकुरा भनेको कति रुपियाँ, अनि नानी भनेको के। यहाँ चाहिँ हेर्नु त मैले चाहिँ दुईवटा भए हुन्छ भनेर भने भनेपछि कतिवटा भन्दा के हुने भयो? इकुचु है। अनि त्यस्तै अर्को छ, फेरि मारीले के भन्छ? वातासिवा हितोचियो ताबेमास, म चाहिँ दुईवटा खान्छु, ज्या डट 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 भन्यो। अनि तेनिनले के भन्छ? हाई मिच्चु दे क्युह्याकु एन्नी नारीमास भनेको तिनवटा गरेर 900 रुपियाँ भयो। अब ज्या, अब यसले के भन्ने भयो? मलाई एउटले दुईटा खायो, यसले एउटा खायो, तिनवटा खायो हो किन? ल अनि अब हामबागा हो हितोचु कुदासाई हो किन? इक्कु कुदासाई भनेर यो भएन। अनि हामबागा हो फुताचु कुदासाई भनेको दुईवटा, हामबागा हो मिच्चु कुदासाई भनेको हामबर्गर चाहिँ तिनवटा दिनुहोस्। यिनीहरूले सबै गरेर कतिवटा खान्छ? होइन त किमुले दुईवटा भए हुन्छ भनेछ, अनि मारीले एउटो भनेपछि तिनवटा, भनेपछि तिनवटा ल्याइदिनुहोस् भन्नु पर्यो। भन्दा के हुने भयो? हामबागा हो मिच्चु कुदासाई हो किन? यो चाहिँ हाम्रो राइट एन्सर। अनि अर्कोमा जाउँ फेरि होइन त 424 मा छ। अनि मिच्चुदे क्युया कुनी नारीमास भनेको तिनवटा गरेर 900 रुपियाँ हुन्छ भन्यो। फेरि मारीले के भन्छ? सोरेकार नमी मनुवा देशका। अनि सुन्नुहोस् न, त्यसपछि पिउने कुरा चाहिँ के गर्ने हो त भनेर भन्यो। अनि के भन्छ? बोकुवा मिजुदै देश भनेको मलाई चाहिँ पानी भए हुन्छ, अरू चाहिँ खाँदैन भन्यो। अनि मारीले के भन्छ? वातासिवा कोराओ नमिताई देश। अब उसलाई चाहिँ अब के खान मन लागेको रहेछ? कोका कोला है। अनि ज्या भनेर भन्छ। अनि डट डट जेम्बुदे सेन ह्याकु हेन्देस भन्छ, खासी कुमारी मासिता भनेर भन्छ है। अब मैले कफी भन्न आएँ क्या, कोको कोला है, कोको कोला चाहिँ पिउन चाहन्छु भन्यो। ज्या अब के हुन्छ होला यहाँ? हितोचुदे हितोचु कुदासै हुन्छ कि हितोचुदे म यी देशका हुन्छ कि हितोचु सिकारीमा चाहिँ हुन्छ? एउटा दिनुहोस् भन्नु पर्यो भन्दा हितोचु कुदासाई। ल त्यो भनेर चाहिँ त्यो भन्ने भयो। अनि जेनबुदे यति यति देश खासी कुमारी मासिता सबै गरेर चाहिँ 1100 रुपियाँ भयो, सेन ह्याकुएन भयो भन्छ। अनि उसले बुझेँ हस् भन्छ भन्ने भयो है। यसरी चाहिँ हामीले यिनी कुराहरू गर्न सकिन्छ। फेरि अर्कोमा जाउँ। अर्को फेरि के छ हाम्रो त? ल फेरि अर्को पनि हाम्रो त्यही नै छ।
फोन गरिरहेको त, पहिला मिरासान रहेछ अनि अर्को किमुरासान छ। हो, तपाईँले पनि अब भिडियो त हेरिराख्नु भएको छ, यस्तै भिडियो अरू पनि तपाईँले N5 को भयो, मिन्नानो निहोङ्गो इचीको भयो, मिन्नानो निहोङ्गो निको भयो, हो त्यस्तै गरेर अनि इरोदोरी जिएफटी को लागि प्रिपेयर गर्दै हुनुहुन्छ। अब तपाईँको अरू पनि भाइ बहिनी हुनुहुन्छ, प्रिपेयर गर्ने तयारीमा हुनुहुन्छ, जुम्बी गर्दै हुनुहुन्छ भने इफ तपाईँहरूलाई पनि हाम्रो यो नेपालको बुटवल नजिकै एरिया भयो भने चाहिँ डाइरेक्ट हामीले अनलाइन क्लासहरू मात्रै नभएर फिजिकल क्लासहरू पनि भएको छ। तपाईँलाई अब अनलाइन क्लास पनि लिन सक्नु हुँदैन भने चाहिँ तपाईँहरूलाई हामीले युट्युबमा भिडियोहरू हाल्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो युट्युबमा गएर चाहिँ सबै अब N5 को, N4 को, इरोदोरी A1, इरोदोरी A2 सबैको चाहिँ भिडियोहरू हुन्छ। गर्ने नगर्ने अनि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरेर चाहिँ साथ दिनु होला। चाहिने भए चाहिँ कमेन्टमा चाहिँ अब तपाईँलाई N5 को चाहिन्छ कि N4 को चाहिन्छ कि बुम्पोहरू ग्रामरहरू चाहिँ हो त्यो चाहिँ सबैले N5 no बुम्पो ओनेगाइसिमास अथवा N4 no बुम्पो ओनेगाइसिमास, इरोदोरी ए इचिनो हो बुम्पो ओनेगाइसिमास भनेर चाहिँ ग्रामर लेखिदिनुहोस्, ग्रामरको कमेन्ट भिडियो बनाइदिनुहोस् भनेर चाहिँ साथ दिनु होला। म चाहिँ त्यही अनुसार तपाईँहरूलाई चाहिँ ग्रामरहरूको भिडियो पनि उपलब्ध गराउने छु। नबुझेको कुरा तपाईँलाई यो मात्रै भयो, यो मात्रै नभएर अरू केही कुरा जापानको बारेमा कुनै पनि भिजाहरूको बारेमा नलेज छैन, ज्ञान छैन भने पनि त्यसको बारेमा पनि कमेन्ट लेख्नु होला। म चाहिँ 10वटा भन्दा बढी कमेन्ट चाहिँ एउटै कमेन्ट आयो भने चाहिँ त्यसको लागि पनि म एउटा विशेष मैले भिडियो बनाइदिनेछु। त्यो भएर चाहिँ त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल अब फेरि जाउँ हामी आफ्नै कुरामा जाउँ, जिएफटिकेमै जाउँ। ल हेर्नु त के लेखेछ हाम्रो यहाँ मिराले के भनेछ, मसी मसी मिरा देश। मसी मसी भनेको के अरे हेलो भनेको फोनमा हामीले हेलो भन्ने बेलामा चाहिँ मसी मसी युज गरिन्छ। मसी मसी मिरा देश, हेलो म चाहिँ मिरा हो। अब अर्को किमुराले के भन्छ, अ मिरासान कोन्निचिवा भनेर, मिरासान पो ल गुड आफ्टरनुन अथवा हेलो भनेर भन्यो किन। अनि मिराले के भन्छ, ए गेङ्की देश भनेको अँ सन्चै छु भनेपछि यसले के क्वेसन सोध्यो होला उसले। अब तपाईँले चाहिँ के क्वेसन सोद्धा अर्कोले सन्चै हुनुहुन्छ, अँ सन्चै छु भन्छ, सन्चै हुनुहुन्छ भनेपछि अँ सन्चै छु भन्ने नि त, सन्चै हुनुहुन्छ भनेर क्वेसन सोध्नु पऱ्यो किन। अब क्वेसन सोद्धा सन्चै हुनुहुन्छ भन्दा के भन्छ, ओगेङ्की देशका भनेर भनिन्छ हो किन। ल तल जाने त तेन्की वा यी देश ने भनेको मौसम चाहिँ राम्रो छ है भन्दा त अँ सन्चै छु भनिन्छ र भनिन्न नि त। अनि अर्को हेर्नु त ओ गेङ्की देशका भनेको सन्चै हुनुहुन्छ भन्दा के भनिन्छ बल्ल, ए गेङ्की देश भनेको अँ सन्चै छु भनेपछि हाम्रो यो चाहिँ एन्सर हुने भयो। अनि किमुरा देश, अब कोन्निचिवा किमुरा देश भनेको कोन्निचिवा म चाहिँ किमुरा हो भनेर ए सन्चै छु भनिन्छ र भनिन्न नि त, त्यही भएर चाहिँ यो एन्सर भयो है। अनि अर्को छ फेरि आनो किमुरा सान दाइगाकु नो कोन्सातो इस्यो नि इकागा देसका भनेको अँ किमुराजी दाइगाकुमा भएको कन्सर्ट चाहिँ सँगै जाने होइन र सँगै जाँदा कसो होला भनेको इखागा देशका भनेको सँगै कसो होला अथवा दौ देशका भन्ने छ नि हो, त्यसको खावारीमा चाहिँ हामीले इखागा देशका युज गर्न सकिन्छ है। किमुराले के भन्छ, यी देश ने भइहाल्छ त भन्ने भयो किन। अनि फेरि डट डट भयो, तल के लेख्यो राइसिउनो किन्योबिनो बान्देश भनेको आउने हप्ताको शुक्रबारको साँझ हुन्छ भनेपछि कोहीले जाने त कोहीले होला भनेर सोधेपछि बल्ल अब आउने हप्ताको शुक्रबारको साँझ हुन्छ भनिन्छ नि त। कोहीले भन्ने चाहिँ हामीले आउनु पर्यो, दो इचु भन्ने आउनु पर्यो किन। अन्त इखागा देशका भन्दा कस्तो हुन्छ, इचु देशका भनेको कोहीले हो, इकुरा देशका भन्दा कति रुपियाँ हो भनेपछि के हुने भयो यहाँ हाम्रो कहिले हो भन्ने बेलामा के लगाउने अरे इचु देशका। अब त्यहाँ चाहिँ के हुने भयो भने त यी देश ने इचु देशका ए है हुन्छ त कहिले हो भनेर इचु देशका भन्यो। अनि के भन्ने भयो राइसिउनो किन्योबिनो बान्देश भनेको आउने हप्ताको शुक्रबारको साँझ हो किन। अनि किन्योबी देशका ए शुक्रबार पो भनेर फेरि क्वेसन सोध्यो। अनि के भन्छ दामे देशका भनेर यो चाहिँ सक्दैन होला, यसले दामे देशका भनेर सक्नुहुन्न र भनेर सोध्यो। ए तोमोदाची तो यो या कुगा अरिमासका र अँ साथीसँग चाहिँ के छ अपोइन्टमेन्ट छ भनेपछि यो चाहिँ किन्योबी जान सक्ने भएन, किन्योबी चाहिँ नजाने कुरा गर्यो भनेपछि के हुन्छ होला। ल जाउँ किन्योबी वा चेत्तो किन्योबी चाहिँ खासै सक्दैन भन्ने भयो है। अनि किन्योबी वा यी देश भनेको शुक्रबार चाहिँ ठिक हुन्छ, किन्योबी वा दामे देश भनेको शुक्रबार चाहिँ के हुन्छ दामे हुन्छ, जान सकिँदैन भनेर सोध्छ। अब के हुन्छ किन्योबी देशका किन्योबी वा चोत्तो किन्योबी चाहिँ खै खासै भन्नु पर्यो नि त। दामे देशका भनेर आफैले क्वेसन सोध्ने त किन्योबी चाहिँ सक्नुहुन्न र भनेर त आफैले क्वेसन त सोध्दैन नि त आफैलाई त। भनेपछि के हुने भयो किन्योबी वा चोत्तो भन्ने चाहिँ अप्सन चाहिँ ए हुन्छ है। यो दामे आ भन्नु फेरि दामे भन्ने चाहिँ मिल्दैन है। शुक्रबार चाहिँ खासै भनेर भन्ने भयो है।
अनि त्यसपछि जाउँ अर्को छ ए तोमोदाची त याकुसाकु गारिमास कारा साथीसँग चाहिँ के अपोइन्टमेन्ट भएकाले मिराले के भन्छ सौदेशका भन्छ, ए हो र। अनि फेरि अब के भन्छ यहाँ डट डट भयो। अनि किमुराले ए माता कोन्दो ओनेगाइसिमास, ल फेरि अर्को पटक भन्नु होला भनेपछि यहाँ माथि के हुन्छ होला, माता कोन्दो हुन्छ कि सिखाता गारीमा चाहिँ ल सिचुरे सिमास्ने माफ गर्नु होला है भन्ने भयो। अनि हुन्छ, अनि यसले के भन्छ अँ भइहाल्छ ल अर्को पटक पनि बोलाउनु होला भनेर भन्ने भयो है। ल अर्कोमा जाउँ फेरि निजु क्युबानमा छ, दुईजनाले यहाँ पनि कुरा गरिरहेछन् हो कि होइन। अन्त के वा जुइबुन आरुकी मासिताने, जुइबुन भनेको धेरै अथवा पर्याप्त है, आज चाहिँ पर्याप्त मात्रामा, मतलब यहाँ भनेको धेरै भन्न खोजेको है, पर्याप्त भन्ने हुने भएन, धेरै मात्रामा धेरै हिँडियो है भनेर भन्यो। अनि ए चुखारे मासिताने भनेको अँ थकियो है, ओफ्रोनी हाइरिमास्यो का बाटोमा छिरौँ र, मतलब बाटोमा नुहाउनको लागि जाउँ र भनेर सोध्यो। सोरे तोमो साकिनी सेकुजियो सिमास्यो का, त्योभन्दा पनि सुरुमा चाहिँ खाना नखाउँ र भनेर सोध्यो। माजु ओफुरोनी हाइते, माजु भनेको फर्स्टमा ओफुरोमा बाटोमा गएर डट डट सेकुजियो सिमासेनका, अब के हुन्छ सोनो उए त्यसमाथि हुने कुरा भएन, सोरे देवा त्यसो भए, सोरेकारा त्यसपछि, सुरुमा चाहिँ केमा जाने ओफुरोमा जाने, त्यसपछि खाना खाने होइन र भन्नु भयो के हुने भयो सोरेकारा। अब अर्को पार्ट छ हाम्रो लिसनिङ। लिसनिङ मतलब चेउखाइ पार्ट हो किन हो, चेउखाइ पनि हाम्रो एकदमै इम्पोर्टेन्ट हो है, चेउखाइ पनि सजिलो आउँछ, यसबाट नम्बर चाहिँ 50मा 50 नै आउँछ, हाम्रो बिग्रिने चान्स चाहिँ खासै हुँदैन, त्यही भएर ध्यान दिएर सुन्ने होइन त। ल हामीले के सोध्यो, युबिन केउकुवा दोको देशका भनेर सोध्यो हो किन। ल सुनेर चाहिँ हामीले अगाडि बढौँ।
この近くに郵便局はありませんか？
あ、はい。郵便局はここをまっすぐ行って、一つ目の角を左に曲がって、三つ目のビルです。
左に曲がって3つ目ですね。
ええ、そうです。
ल भनेपछि के हुने भयो हाम्रो हेर्नु त, सुन्नुभयो 1 2 3 4 के हुन्छ होला, 1मा छ कि 2मा छ कि 3मा छ कि 4मा छ क्या? मासुको गएर सिधा गएर कता जाने भनेछ, मिगी भनेको हिदारी, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, कहाँ भनेछ हिदारी भने चाहिँ हिदारी बायाँ गएर मिच्चु मेनो बिरु भनेको तेस्रो नम्बरको बिल्डिङ है। हेर्नु त 1 2 पहिलो नम्बरको बिल्डिङ यो छ, दोस्रो यहाँ छ, तेस्रो भनेपछि यहाँ छ 2 नम्बर। एन्सर कुन हुने भयो, 2 चाहिँ हाम्रो एन्सर हुने भयो है। अब नबुझेको भए फेरि एकपटक चाहिँ अगाडि गएर चाहिँ सुन्नु होला है त लिसनिङ। अनि अर्कोमा छ हाम्रो अन्त what kind of bread does eat in the women's country, केटीको त्यो आइमाईको अर्धवैँसे आइमाईको चाहिँ कन्ट्रीमा कुनीमा चाहिँ कस्तो टाइपको चाहिँ के पान खाइन्छ त भनेर सोधे। ल सुनौ,
あなたの国ではいつもどんなパンを食べてるんですか？
パンですか？丸くて。
じゃあ、
मारुकुते भनेको के अरे गोलो है, मारुई भनेको गोलो है, गोलो हुनका साथै भनेपछि गोलो यहाँ कुन कुन छ, 1 र 4 छ होइन। अब हामीले 1 र 4 मध्येबाट एउटा चुज गर्नुपर्ने छ। अब यो 3 पनि भएन, अब 2 पनि भएन, यो लामोवाला छ, मसिनो लामो छ, यो 4 पाटे छ हो कि होइन। भनेपछि अब हाम्रो मारु भने कुन कुन छ हाम्रो, एउटा 1 छ एउटा 4 छ हो कि होइन। गोलो मारुई भनेको गोलो है, गोलो चाहिँ हाम्रो दुईवटा छ, यिन दुईवटा मध्येबाट हाम्रो एन्सर एउटा हुने भयो।
ボールのようなパンですか？
いいえ、
के भन्यो, बोरुनो यौना पान देशका भनेको बल, बल जस्तै, बल हुन्छ नि क्रिकेट बल हो, त्यस्तो बल जस्तै गोलो ठुलो पान हुन्छ भनेर सोध्यो। अब हेर्नु त अनि के भनेछ, इए भनेर भनेछ किन। ल सुन्नु त फेरि एकपटक,
薄くてお皿のような形なんです。
के भयो, उसु, फेरि एकपल्ट सुन्नु त ल,
ような形なんです。丸くて。
じゃあ、ボールのようなパンですか？
いいえ、薄くてお皿のような形なんです。
उसुकुते ओसारानो यौना खाताची नान्देश भनेको पातलो हुनका साथै, ओसारा भनेको के अरे प्लेटको जस्तो सेप हुन्छ है, हाम्रो पातलो हुनका साथै प्लेटको जस्तो सेप हुन्छ भनेपछि के हुने भयो, कुन हुने भयो भने त गोलो प्लेटको जस्तो सेप भएको पातलो भनेपछि होइन त 1 2 3 4 कुन हुने भयो, हाम्रो चाहिँ 4 चाहिँ हुने भयो हो कि होइन त। एन्सर चाहिँ के हुने भयो, 4 चाहिँ एन्सर हुने भयो। ल अनि अर्कोमा जाउँ फेरि, What does a man buy भनेको केटाले चाहिँ मान्छे, केटा मान्छेले लोग्ने पुरुषले चाहिँ के किन्छ त भनेर सोधेको है।
これから帰るけど、何か買って帰ろうか？
あ、ありがとう。牛乳、それから、
ちょっと待って。牛乳は1本でいいの？
2本お願い。
गिउन्यु दुध चाहिँ कतिवटा? निहोङ भनेको दुईवटा है। हामीले यो लामो वस्तुहरू गर्ने बेला पेन भयो, पत्तलहरू भयो, त्यो गर्ने बेलामा होन पोन बोन युज गरिन्छ है। गिउन्यु चाहिँ कतिवटा किन्ने भयो? दुईवटा गिउन्यु किन्ने भयो। ल हाम्रो अब अहिले अप्सनमा जाउँ, कुन कुन मिल्छ? गिउन्यु निहोन दाके छ हो किन? दुध चाहिँ कतिवटा? दुईवटा मात्रै, दुईवटा प्याकेटको त्यो ठुलो बट्टावाला प्याकेटको मात्रै। अनि अर्को गिउन्यु इप्पोन तो चिजु, यो हुने भएन हो किन? गिउन्यु इप्पोन दाके यो पनि हुने भएन। अनि अर्को गिउन्यु निहोङ तो चिजु भनेको गिउन्यु भनेको गाईको दुध, गाईको दुध चाहिँ दुईवटा अनि चिज किन्छ कि दुईवटा मात्रै दुध किन्छ। अब चाहिँ हामीले एक र सुरुको र लास्टकोमा चाहिँ एन्सर हुन्छ है।
それからチーズ。
あれ？チーズはまだたくさんあったよね。
ごめん。今日のお昼に全部食べたの。
わかった。
ल अनि के भएछ? चिजु पनि भन्यो। अनि केटाले के भन्छ? चिज चाहिँ ताकुसान मादारीमा हो भनेको अझै पनि घरमा छ त मस्तै भन्छ। अनि फेरि केटीले के भन्छ? आज दिउँसो चाहिँ खाएँ भन्छ। त्यही भएर
じゃ、買って帰るね。
ल खात्ते खाएर हुने भनेको किनेर आउँछु है त, किनेर फर्कन्छु भनेपछि के के भयो? गिउन्यु दुईवटा अनि चिजु चाहिँ किन्ने भयो। ल अनि अर्कोमा जाउँ फेरि।
ご飯を食べます。何と言いますか？
ल के भन्यो? गोहान हो ताबेमास भनेको खाना खान्छु। नान्तो इमासका के भनेर भनिन्छ? खाना खाँदा हामीले के भनिन्छ? जसले पनि इतादाकी मास भनिन्छ कि ल सुरुमा जाउँ।
1、
ごちそうさまでした。
भर्खर गोचिसो सामा देसिता भन्यो कि त्यो कति बेला युज गरिन्छ अरे हामीले? हो खाना खाइसकेपछि चाहिँ हामीले गोचिसो सामा देसिता भनिन्छ है। हामीलाई चाहिँ खाना खाने बेलामा के भनिन्छ भनेर क्वेसन सोध्यो। खाना खाएपछि भए चाहिँ के हुँदो रहेछ? गोचिसो सामा देसिता। त्यस्तै अब निवानमा
2、
いただきます。
के भन्यो? इतादाकिमास। इतादाकिमास भनेको ल खाना खानुभन्दा अगाडि गरिने आइसाचु भनेपछि एन्सर के हुने भयो भने त निवानको इतादाकिमास हो कि? ल यसरी चाहिँ एन्सर दिन सकिन्छ। लास्टको पनि सुनौ के भनेछ।
3。
じゃ、また。
ज्या माता भनेको त फेरि भेटौँला, फेरि पछि, फेरि ज्या माता भनेको अर्को पटक फेरि पछि भनेको भयो। हाम्रो के भन्छ? इतादाकिमास। त्यही भएर एन्सर चाहिँ 2 हुने भयो। ल अनि अर्कोमा जाउँ।
初めて会う人に挨拶をします。
भनेको पहिलोपल्ट भेटेको मान्छेलाई चाहिँ ग्रिटिङ गर्छु। पहिलोपल्ट भेट्दा चाहिँ के भनेर ग्रिटिङ गरिन्छ त? ल अप्सन चाहिँ त 1 2 3 इचिबानमा के को मिल्छ कि निबानको मिल्छ कि सानबानको है। लिसनिङ सुनेर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। ल सुनौ
何と言いますか？1、
山田です。よろしくお願いします。
के भन्यो? यामादा देश योरोसिकु ओनेगाइसिमास भनेको यामादा हो, भेटेर खुसी लाग्यो हो कि? हो यो चाहिँ हाम्रो ठिक छ, भेटेर खुसी लाग्यो भनेर भनिन्छ है। अनि त्यस्तै अर्कोमा पनि सुनौ।
2、
山田です。どういたしまして。
यो दोइतासीमासित हामीले कति बेला युज गरिन्छ? आरिगातो गोजाइमासको रिप्लाईमा चाहिँ your welcome भनेर भनिन्छ है। त्यो भन्ने कुरा भएन सुरुमा भेट्ने मान्छेलाई।
3。
山田です。こちらこそ。
अनि यहाँ के भन्यो? यामादा देश कोचिरा कोसो। कोचिरा कोसो फेरि कति बेला भनिन्छ अरे हामीले? दौजो योरोसिकु ओनेगाइसिमासको रिप्लाई दिने बेलामा बल्ल कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास। इफ सुरुको मान्छेले दौजो भनेछ, यसले दौजो योरोसिकु ओनेगाइसिमास भनेर भन्यो भने मात्रै हामीले त्यो होइन, सुरुमा भेट्ने बेलामा हामीले भेटेर खुसी लाग्यो भन्नुपर्छ। त्यही भएर सुरुमा हामीले दौजो योरोसिकु ओनेगाइसिमास भनेर भनिन्छ। अप्सन ए हुने भयो है। ल अर्कोमा जाउँ।
先生の部屋に入ります。何と言いますか？
ल भनेको सेन्सेईको रुममा जान्छु के भनेर भन्ने होला है। रुममा जाने बेलामा हामीले अरूलाई केही डिस्टर्ब गरेर रुममा जाँदा जहिले पनि के भनिन्छ? अप्सन नपढे पनि थाहा हुनुपर्ने कुरा है। यो चाहिँ के हुन्छ, जहिले पनि अरूलाई डिस्टर्ब केही कुरामा डिस्टर्ब गर्ने बेलामा हामीले के गरिन्छ? सिचुरेसिमास भनेर चाहिँ भनिन्छ है डिस्टर्ब गर्ने बेलामा। त्यो कुरा ल सुन्दै जाउँ।
1、
ただいま。
2、
入りました。
इचीमा के भन्यो? तादाइमा भनेको म घर आइपुगेँ है, घरमा बोलिने कुरा है। तपाईँ कतै बाहिर घुम्न जानु भएको छ, घुम्न गएर घर आउनुभयो हो, त्यति बेलामा चाहिँ घरमा आउने बेलामा ल म घर आएँ है भन्ने बेलामा चाहिँ हामीले के भनिन्छ? तादाइमा भनेर भन्छ। अनि अर्को के भन्यो निमा चाहिँ हाइरीमासिता भनेको प्रवेश गरेँ, दुईवटै हुने भएन हो कि होइन?
3。
失礼します。
अनि सानमा के भन्यो बल्ल? सिचुरेसिमास, डिस्टर्ब गरेकोमा माफ गर्नुहोस् भनेपछि एन्सर हाम्रो सानबानको चाहिँ हुने भयो है। ख्याल गर्ने यिनी कुरा नर्मल कुराहरू छ, फेरि झुक्किन्छ। अनि अर्कोमा जाउँ।
友達にお土産をあげます。何と言いますか？
ल साथीलाई के गर्छु? केही गिफ्टहरू दिन्छु, के भनेर भन्छु होला भनेर के भनेर भनिन्छ त्यो गिफ्ट दिने बेलामा? ल
1、
これ、私の国のお菓子です。一つもらいます。
यो चाहिँ मेरो देशको के हो? ओखासी हो, चक्लेट हो, एउटा प्राप्त गर्छु। आफैले दिने आफैले प्राप्त गर्छु भनिन्छ र त्यो त हुने कुरै भएन।
2、
これ、私の国のお菓子です。一つどうぞ。
ल के भन्यो? यो चाहिँ मेरो देशको ओखासी हो, हितो चुदौजो एउटा लाउनुहोस् भनेर दिने बेलामा चाहिँ के भनिन्छ? दौजो भनेपछि एन्सर के हुने भयो हाम्रो? निबान चाहिँ एन्सर करेक्ट है। अर्को त अब सुन्नै परेन।
3。
これ、私の国のお菓子です。一つください。
हितो चुकुदा भनेको एउटा दिनुहोस् हुन्छ र हुँदैन नि त। ल अनि अर्कोमा जाउँ।
食堂です。ここに座りたいです。
सोकुदो क्यान्टिन हो, यहाँ बस्न चाहन्छु।
何と言いますか？
बस्न चाहेको बेलामा के भनेर भन्ने होला?
1、
ここ、いいですか？
कोको इदेशका यहाँ ठिक होला, बस्दा ठिक होला भनेर सोध्यो।
2、
ここ、座りませんか？
बस्ने होइन र हुने कुरै भएन।
3。
ここ、座りましょうか？
यहाँ बसौँ र भन्ने कुरा पनि भएन। के भन्छ? यहाँ बसे पनि ठिक होला भनेर कसैलाई केही सोध्ने बेलामा भन्ने बेलामा चाहिँ त्यो भनिन्छ है। त्यही भएर सुवात्ते म यी देशका अथवा कोको यी देशका भनेर भन्ने भयो। अनि चुकी जाउँ।
食堂で友達と食べています。
ल कहाँ? क्यान्टिनमा के कोसँग? साथीसँग चाहिँ केही खानेकुराहरू चाहिँ खाँदैछौ।
塩が欲しいです。
सियोगा होसी देश भनेको सियो भनेको के अरे? नुन है। नुन चाहिँ मैले चाहन्छु। अब नुन माग्नु पर्यो, नुन माग्दा के भनेर माग्ने त?
何と言いますか？1、
すみません。そこの塩を取ってください。
सुन्नुहोस् न, त्यहाँको के नुन दिनुहोस् है। तोत्ते कुदासाई भनेको दिनुहोस्,
2、
すみません。そこの塩を使いましょうか。
प्रयोग गरौँ र भन्ने कुरै भएन, दिनुहोस् भन्नु पर्यो नि त, साथीलाई माग्नु पर्यो हामीले।
3。
すみません。この塩をあげますか？
दिनुहुन्छ भन्दा के हुने भयो? इचीको है। ख्याल गर्नु यिनी कुराहरू चाहिँ। अझै लिसनिङ रहेछ हाम्रो। अर्कोमा जाउँ अब। ल यहाँ जाउँ है त। A woman asks a man where the bus stop is, where is the bus stop. ल बासुतै चाहिँ कहाँ रहेछ? त्यो चाहिँ अब केटीले चाहिँ केटालाई सोधिरहेको रहेछ, कहाँ रहेछ त?
すみません。この近くにあるバス停を知りませんか？
はい。まっすぐ進んで、二つ目の信号を右に曲がってください。
मासुगु सुसुन्दे फुताचुमे नो सिङ्गो। मासुगु भनेको यहाँ बसी यहाँबाट सिधा जाने हो किन, यहाँ हितचुमे यो भयो, फुताचुमे चाहिँ कहाँ छ? यहाँ छ किन, सिङ्गो भनिरहेको छ नि त। हितचुमे भनेको सबैभन्दा अगाडिको हो, फुताचुमे भनेको यो दोस्रो सिग्नल भयो, मिचुमे भनेको तेस्रो सिग्नल भयो, हो कि होइन? ल जाउँ फेरि सुरुबाट एकपटक सुनौ।
はい。まっすぐ進んで、2つ目の信号を右に曲がってください。そして、本屋の角を左に曲がってください。そうすると銀行が見えます。バス停は銀行の前にありますよ。
わかりました。ありがとうございます。
ल अप्सन चाहिँ which one? 3 नम्बरको चाहिँ अप्सन है। 3 भनेपछि कहाँ भयो? यो चाहिँ 3। अनि अर्कोमा जाउँ।
午後にニューヨークオフィスのマイケルさんとミーティングをします。
पहिला क्वेसन भयो, a woman is talking with her boss. के एउटा लेडिजले चाहिँ कोसँग आफ्नो बोससँग चाहिँ कुरा गरिरहेको छ। What will they drink in the meeting? तिनीहरूले चाहिँ मिटिङ खाइगीमा चाहिँ के पिउँछन् त त्यो कुरा है, के पिउँछन् त्यो कुरा सुनौ ल फेरि सुरुबाट।
何か飲み物は残っていますか？
コーヒーがあります。
あ、マイケルさんはコーヒーは飲みません。ペットボトルの水はありますか？
はい、まだ何本かあります。
ああ、よかった。
課長は何がいいですか？
同じものでいいですよ。
ल के त्यो पहिला चाहिँ के छ, के र के बाँकी रहेको छ भन्थ्यो? कफी है। कफी चाहिँ उसले खाँदैन, पेत्तो बोत्तोरुको पानी भए हुन्छ भन्छ, अनि पानी छ भन्छ। उसो भए खाच्यौले पनि ओनाजी मोनोदै इदेश भनेपछि त्यसलाई पनि पानी खाने भयो, एउटै कुरा हो कि?